हेर्न सक्नुहुन्छ भिडभाड भइरहेको छ आज चाहिँ। हाम्रो गाउँमा पुरा फुलिरहेको रहेछ। अन्त अहिले मको लागि चाहिँ रोटी पोलाइ हुँदैछ। एभ्रिवान, अहिले चाहिँ यहाँनिर तपाईँहरूलाई मैले सयपत्री फुल देखाउँदैछु हो। दसैँ तिहारमा चाहिँ थिएन नि त, अहिले चाहिँ हाम्रो गाउँमा पुरा फुलिरहेको रहेछ। अन्त अहिले म माइतमै छु नि त, त्यो भएर यहाँ चाहिँ सानोबडे प्रोग्राम पनि गर्ने अरे हो। अन्त एकादशीको यहाँनिर चाहिँ फुल उनाइ हुँदैछ। यहाँ बोजू आमाहरूलाई चाहिँ मैले हेल्प गरिदिँदैछु हो। यहाँ हुनुहुन्छ हाम्रो बोजू, प्यारो बोजू।
हेलो।
यहाँ हुनुहुन्छ मेरो आमा।
हेलो।
अहिले हामी चाहिँ यति तिनजना भएर चाहिँ यहाँ गरिदिँदैछु हो। अहिले अरूहरू पनि आउनुहुन्छ, म तपाईँहरूलाई फुल भिडियो देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। सयपत्री फुल देखेर चाहिँ कस्तो लोभ लाग्यो। अस्ति चाहिँ हामीले कति कतिमा किनेको नि त बजारबाट। अहिले चाहिँ एकादशीको फाइनल लुक चाहिँ यस्तो भएको छ गाइस।
यस्तो कहाँ
यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, यस्तो भएको छ फाइनल लुक चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ माइतकोमा चाहिँ यसरी मनाउँदैछ एकादशीको प्रोग्राम।
झुकमा त बनाइदिनु।
ल हाल्नु एक झपक।
ए भुँडी
कपाल स्ट्रेटहरू चाहिँ बिग्रिने रहेछ है
यता दिनु, यता दिनु, लु लु एउटा त हालेर बुझ्यो भोटे म
हेर पो आज बोजूले टाउको नुहाएको रहेछ त
रोटी पोल्नुको लागि।
हालेन भिडियो बनाउनुलाई। त्यसो भन्दा
दामी हाल्दछ त अन्त।
म जान्दिनँ त फेरि।
फाइनली गाइस यहाँ चाहिँ यी पूजाको लागि चाहिँ रोटी पोलाइ हुँदैछ। यहाँ चाहिँ आमाले पल्टाउनु हुँदैछ। यहाँनिर ऊ बोजू, यता बोजू, यता हेरिदिनु सबैजना। ऊ धमाधम खटाइ हुँदैछ यहाँ सबैजनाको।
हेलो।
यता पनि हुनुहुन्छ बढी हो।
हाई,
होइन, कोकुलाहरू देखाइदिनुहोस्।
यस्तो हुँदैछ। यी देखाइदिए त सबैले हालेको। यी हाम्रो चाहिँ रोटीहरू यस्तो भइरहेको छ, पर पनि गर्दैछ, भर्खरै हेरेर आएको। यी यो कसले पोलेको?
मेरो चाहिँ लाटो। ए ओइ
दामी पोलेछ त अन्त। दामी लु बोजू, आस भयो अब।
मैले
यता यी सबैजना पोल्दैछ यहाँ चाहिँ।
हे बिग्रो मलाई।
सुरुवात हुन लागिरहेछ र हामीमाझ अति नै गौरवको कुरो हाम्रा अति नै आदरणीय दाजु अन्जु सर अनि जिटिए चेयरम्यान अनि हाम्रा पञ्चायत प्रधान विकास प्रधान पनि हामी माझ उपस्थित हुनुभएको छ। यो हाम्रो गाउँलाई माया गरेर हामी सम्पूर्ण हामी एक भएर हामी यहाँ छौँ, उपस्थित हुनुभएको छ। अनि हाम्रा पञ्चायत मेम्बर पनि हामीसँग हुनुहुन्छ। उहाँलाई अब आजको कार्यक्रमको सुरुवातको लागि हामी अगाडि बोलाउँदैछौँ। अनि हामी माझ हाम्रा आदरणीय मामा ओपी शङ्करज्यू, हाम्रो दाजु डिपी प्रधानज्यू, किसन योन्जन दाजु, हाम्रो जो जो हामीसँग हुनुहुन्छ, त्यस लगायत हामी सम्पूर्ण हामी सबैजना हामी यहाँ छौँ। त्यसको लागि हामी आभार प्रकट गर्दै आजको हामी कार्यक्रम सुरुवात गर्न लागिरहेछौँ। त्यसकारण हामी हाम्रा आदरणीय अन्जन दाजु अनि विकास अनि हाम्रो पञ्चायत मेम्बर हाम्रो रेन्जी लेप्चालाई पनि अगाडि बोलाउँदैछौँ र उहाँहरू अगाडि आएर यस कार्यक्रमको सुरुवात शुभारम्भ गरिदिनु हुनु भनी हामी हार्दिक अनुरोध गर्दछौँ। ओपी मामा हाम्रो कहाँ हुनुहुन्छ? उहाँलाई पनि हामी यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। हाम्रा आदरणीय दाजु सुरेन पाण्डेज्यू, उहाँ पनि हामीसँग जहिले पनि संलग्न हुनुहुन्छ। उहाँलाई पनि हामी यहाँ निमन्त्रणा गर्दछौँ। अगाडि आएर हाम्रो यो सँगसँगै हाम्रो सञ्जय सर बिहानदेखि हाम्रो उहाँ कार्यक्रममा उहाँ सहभागिता गरिरहनु भएको छ। उहाँलाई पनि यस कार्यक्रमको सुरुवातको लागि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसपछि हामी हाम्रो कार्यक्रम अगाडि बढ्नेछ र यो एउटा सुरुवात हामी कार्यक्रम गर्नेछौँ।
ओपी मामा आइदिनुहोस्। प्रेम दाजु, किसन दाजु कहाँ हुनुहुन्छ? हाम्रो देव सर, हाम्रा एसबी राई हाम्रो अन्तर मामा कहाँ हुनुहुन्छ? उहाँलाई पनि हामी अगाडि बोलाउँछौँ। एसबी राई हाम्रो अन्तर मामालाई पनि हामी अलिकति दुःख दिँदैछौँ। एसबी राई हाम्रो अन्तर मामालाई पनि हामी दुःख दिँदैछौँ। एकछिन यहाँ आइदिनु पर्यो कार्यक्रममा। क्राइसन मामा हाम्रो एकदम हाम्रो गाउँको जहिले पनि हर कुरामा सहभागिता जनाउने हाम्रो मामा जहिले पनि हामीसँग मणिकुमार दाजु अगाडि यहाँ अलिकति हाम्रो कार्यक्रम सुरुवातको लागि हामी तपाईँहरूलाई यहाँ पाउकष्ट गरेर अगाडि बढिदिनु खोजेको छौँ। ल आजको कार्यक्रम हाम्रो गाउँको यस एकादशी समापन समारोहमा यसरी पाउकष्ट गरेर आइदिनु भएकोमा हामी सम्पूर्ण गाउँले पक्षबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालन गर्न लागिरहेछौँ। क्राइसन मामा अलिकति छोडे जस्तो लाग्यो यहाँ, अलि अगाडि जाइदिनुहोस्, अगाडि जाइदिनुहोस्। यस्तो सम्झना अनि यो कहिले पनि हाम्रो माझमा रहन सक्दैन। 2025 को यो एउटा सम्झना स्वरूप सम्पूर्ण हाम्रो गाउँले पक्षमा हामी सम्पूर्ण गाउँ धजे बस्ती हामी एक भएर हामीले अगाडि बढ्नुपर्छ। यो एउटा समापन कार्यक्रम आज एकादशी हामीले गरिरहेछौँ। यो एउटा सम्झना स्वरूप भविष्यमा हाम्रो सम्झना रहला नरहला यो 2025 को अन्तिम हाम्रो सम्झना छ। हाम्रो राज भाइ जसले यहाँ यो कार्यक्रम गरिरहेछ, अब हाउसी पनि छ हाम्रो 5000, त्यो हामीले याद गर्नुपर्छ। त्यस सँगसँगै भालेको पनि एउटा के अरे त्यो तौलाइको हाम्रो यो प्रोग्राम भइरहेको छ। सँगसँगै हाम्रो सम्पूर्ण यहाँ हाम्रो रातले जति पनि हाम्रो यहाँ धजे बस्तीमा यो एउटा दोबाटोमा हामीले जतिको एउटा इन्टरटेनमेन्ट गरिरहेछ, मेरो प्यारो राजलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम पनि हामीले अचानक हामीले गऱ्यौँ र यो सफलित भएको म महसुस गर्छु है। हामी सबैजना भेला भएका छौँ। यसको लागि अब यो माइक्रोफोन म मेरो प्यारो भाइ बुद्ध खातीलाई सम्पूर्ण लागिरहेको छु।
र हाम्रो सुमन मामालाई एकदमै धन्यवाद। उहाँले जुन चाहिँ आजको जुन चाहिँ पर्वलाई उहाँले सम्हालेर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिँदै हाम्रो जो पनि महानुभावहरू हुन्छ उहाँले आज हाम्रो लक्ष्मी माताको अगाडि दियो प्रज्वलन गरेर साथै रिबिन काटेर उहाँले हाम्रो आज पर्वलाई उहाँले स्वागत जनाइदिनु भयो। त्यसको लागि एकदमै हाम्रो बुजुर्ग काकाहरूलाई अनि हाम्रो दादा अनि सबैजनालाई एकदमै धन्यवाद दिँदै अब हामी कार्यक्रम अगाडि लाँदैछौँ। त्यसरी नै आज हाम्रो कार्यक्रममा देउसी अनि हाम्रो चेलीबेटीहरूबाट एउटा भैलेनी हुँदैछ। त्यसरी नै साना मसिना नानीहरूबाट।
नृत्यहरू पनि हुँदैछ र त्यसरी नै हाम्रो जति पनि महानुभावहरूलाई यो हामी यहाँ आज देउसी भैलो कमिटीबाट यो पनि निवेदन गर्दैछौँ, कतिवटा कुरो हामीले यहाँ चेयरको व्यवस्थाहरू मिलाउन सकेनौँ, किन भन्दाखेरि यहाँनिर अलिकति हामीलाई पानीको डरले गर्दाखेरि कतिवटा व्यवस्थाहरू मिलाउन सकेनौँ र तपाईँहरूले हाम्रो युवा भाइहरूको दुःख सम्झी तपाईँको दुःख सुख बसिदिनु होला भन्ने हामी यहाँबाट पूजा र त्यसरी नै सबैजना एउटा परिवार भएर हामी बस्यौँ होला भन्दै सबैले मनोरञ्जन गरौँ। र हामी यहाँबाट एउटा घोषणा पनि गर्छौँ कि हामी आउँदो साल योभन्दा बढी बढाउ भएर मनाउँ भन्दै हामी लक्ष्मी मातालाई यहाँबाट हामी प्रार्थना पनि गर्दछौँ। र त्यसरी नै हाम्रो अल्बर्ट दादा जहाँ पनि हुनुहुन्छ उहाँ पनि यो कार्यक्रममा अग्रसर भइदिने हामी यहाँबाट निवेदन गर्दछौँ। सबैले आफ्नो आफ्नो स्थानमा बसेर यो मनोरञ्जन दिलाइदिनुहुन्छ भन्ने, सबै नाचगान गरेर मनोरञ्जन दिलाइदिनुहुन्छ भन्ने हामी यहाँबाट निवेदन गर्दै हामी अब कार्यक्रमप्रति अघि बढ्दैछौँ। धन्यवाद।
मलाई पो गर्ने सोचिरहनु। मेरो भाउजू नभन है मलाई। लाउने बसेर उभिएर गर्नु चिसो छ त्यहाँ।
उभिएर गर्ने, उभिएर गर्ने, यसो खड्दै उभिएर गर्नु ल। के गर्ने? हेरेर गर्छ, हेरेर गर्छ। ल नि उभिनु त ल।
यता पनि लगाइदिइ हाल्छु ल मामा, मामा लगाइदिइहाल्छु ल।
र हाम्रो भैलिनी पार्टी हाम्रो चेलीबेटीहरूलाई मञ्चमा अगाडि आइदिने हामी यहाँबाट निवेदन गर्दछौँ। उहाँहरूले हामीलाई मिठो एउटा भैलिनी गाएर हामीलाई सुनाउनेछ भन्दै उहाँहरू मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ।
देउसे खेल्ने चाहिँ कम छैन, देउसे भएको एकैचोटि भएन र देउसे हुन्थ्यो नि है। यतिको चाहिँ हुनुपर्छ नि भ्लगर हुने यसो सानो किन बाङ्गो भयो। एकजनालाई जिम्मा दिन्छु ल।
लु भइदिने यहाँको।
गाई तिहारो भैलो समुद्र होइन मामुला, रिसाउनेलाई मामुला। ए औँसीको दिन गाई तिहारो भैलो, ए औँसीको दिन गाई तिहारो भैलो।
र सबैले ताली मारेर जोड्नु होला है। सबै
धेरै धेरै चाहियो। अलिक माथि माथि जाऊ।
र हाम्रो दान आइसकेको छ। हाम्रो चेलीबेटीहरूलाई भैलेनी पार्टीलाई दान आइसकेको छ। त्यसरी नै अब हामी उहाँहरूकोबाट एउटा आशिष सुन्नेछु भन्दै है। कसैले पनि हाम्रो भैलिनी पार्टीलाई दान राख्नुहुन्छ भने यहाँ थाल खुला छ र यहाँ हाम्रो सेलिब्रिटीलाई कसैले सहयोग गर्नुहुन्छ भने भैलिनी पार्टीलाई
फाइनली गाइस हो, मार्दी फाइनली गाइस अहिले चाहिँ हामी भैलेनी खेलिसकिसक्यो हो। अहिले चाहिँ यस्तो छ, यहाँ चाहिँ मेरो प्यारो दादा हो, तर मलाई मायाले के के भन्छ भन्छ म माइन्ड गर्दिनँ होइन। लास्टमा गएर भन्थ्यो अहिले फेरि प्याच भन्थ्यो भने होइन गाइस, अप्ठ्यारो हुन्छ। यस्तो हुँदैछ रमाइलो लाग्दो हो हाम्रो गाउँतिर चाहिँ। यहाँ चाहिँ प्यारो प्यारो हाम्रो भैलेनी ग्रुपहरू छ। आमामामामा पाउटहरू हेरिहाल्नु होला। हेलो भनिदिनु न मेरो च्यानलमा। यहाँ चाहिँ यस्तो हुँदैछ अहिले घडी, यहाँ हेर्नु सक्नुहुन्छ हो। एकदमै प्रसाद लिनु हुँदैछ मामाले। मामा मिठो भएछ, कस्तो भएछ? दामी। यहाँ मामाहरूले लिनुहुँदैछ, यता पनि हुनुहुन्छ, सबैजनालाई म देखाउँदैछु। यहाँ हुनुहुन्छ हाम्रो बाजेहरू, यस भनिदिनु न। यहाँ छ ऊ हाम्रो भाइहरू प्रसादहरू खायो। यहाँ छ सबैजना, यस्तो हुँदैछ। ऊ बडा हुनुहुन्छ, यता हुनुहुन्छ, यता यहाँ निकाल्छ अब। हाम्रो यहाँनिर हुनुहुन्छ बडाहरू। बडा हेलो भनिदिनु। हेलो, मिठो भयो, मिठो छ सबैजना। हेलो, कस्तो रहेछ प्रसाद? दामी। हाम्रो प्यारो बडाहरू हो गाउँको। ऊ यतिको चाहिँ हुनु पर्यो नि त। आयो, यहाँ हुनुहुन्छ हाम्रो प्यारो बोजूहरू। बोजू कस्तो भएछ? दामी दामी, सबैजना खुसी हो। यति गरेर चाहिँ रमझम भयो गाउँमा। यसो सबै क्यामेरा यस्तो गरेपछि यहाँ छ हाम्रो प्यारो भाउजूहरू, दिदीहरू। कस्तो भएछ सेलरोटी? भिडियो त खतरा। भाइहरू कस्तो भएछ नि त? मिठो। तिमीलाई यता छ ऊ, कस्तो भएछ? ऊ यता छ। यहाँ हुनुहुन्छ हाम्रो प्यारो जोजो हो, यता छ। कस्तो चल्दैछ टिकट?
या गाइस, राम्रो चल्दैछ है।
टिकट खतरा है। यहाँ हुनुहुन्छ हाम्रो बाजे, इधर देखो।
दामी दामी एकदम दामी।
दामी दामी।
हाम्रो एकैछिनको प्रोग्रामले आज राम्रो भएको छ, एकदमै रमाइलो लाग्दो गऱ्यौँ हामीले।
भाले चाहिँ पक्का पाउने हो। रमाइलो लाग्दो भयो है। भाले चाहिँ कसले पार्छ होला?
भाले चाहिँ अब कसैलाई भन्नु सकिँदैन कसैले पार्छ।
भाले त पार्छ अरे हो। राम्रो राम्रो बेहनाहरू छ यहाँ चाहिँ। एउटा भालेको खेला छ गाइज हो, 50 रुपियाँमा चाहिँ। यसमा चाहिँ कतिवटा छ भन्नुपर्ने?
भन्नु यताकै नाम लेखिदिए।
तपाईँले भन्नु न हौ मामा, तपाईँले भन्नु न अब तपाईँको गेस। दादाले लेख्नु भएको छ। ल ल, मामाको गेस हो यो, मामाले गर्नुपर्छ। लु गेस गर्नु, गेस।
मामाले गर्नुहुन्छ अरे, तपाईँले गर्नु।
लु 2 केजीको भाले है।
नाम लेख्नु त पहिला,
यो चाना चाहिँ अब कति, यो चानामा चाहिँ नि अब कति काउन्ट छ कसलाई पनि याद छैन, आफूले भन्नु पर्यो एक्ज्याक्ट कति चाहिँ। हजुर भाले।
635।
ल मामाकोबाट 635। बोजू बुझ्यो यो? यसमा चाहिँ कतिवटा छ भन्नु पर्यो, 50 रुपियाँ हो। यो दाना कतिवटा छ नगनी भन्नु पर्यो हो। तपाईँले भन्यो भने चाहिँ 2 केजीको भाले छ यसमा गिफ्ट।
भाले छ भाले, लोकल सुप खाँदा हुन्छ।
भन्नु जान्दैन त्यसले।
भन्नु सबैलाई भन्दै हिँड्दैछु त अन्त।
यसमा 420 वटा छ। 420 होइन, याद गरिराख्नु, याद चाहिँ गरिराख्नु।
काट्नु न दिए
लु दिदीले पनि भनेको लेख्नु न, 50 रुपियाँको काट्नु न, अहिले पायो भने भाले।
काट र त
ए काटेछ त बहिनीले।
कहाँ काटेको छैन यी, टिकट पो काटेको त, टिकट पो काटेको त।
ए लु अब बोजूको गेस कतिको छ है?
आमा
2.5 केजीको, 2.5 केजी भाले भन्दैन त रहेछ। 50 रुपियाँमा 2.5 केजीको भाले छ गाइस। सुकुदाले पार्छ होला है आज। लु लु बोजू गेस 500, बोजूले काट्छ अरे 500।
स्पेलिङ गर्नु त बोजूको नाम
उयो लेख्न।
JA।
लु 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 गाइस, पहिलाको दसैँको याद आयो, यस्तो हुन्छ नि त। फर्स्ट हो एकादशीको हौसी हो, आज फुलिन फाइनल हेर्दैछ। साइड भेषमा निकाल्छु सबैकोमा। हौसी लास्ट एकादशीको आज
तपाईँहरूलाई हामीले
बाढ भइरहेको छ आज चाहिँ लास्ट हो नि त।
राजा हौसीको प्राइस प्रत्येक लाइनलाई 300 300 300, क्विक 7 300, फोर कर्नर 300 अनि फुल सिट फुल हाउस 3000।
ए हौसीको बिहे
बिस्तारै एक एकवटा झिक न, एक एकवटा, एक एकवटा।
कहिले गर्ने सक्ने यो?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा,
के यो लुका खै लुका चढे खै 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 सबै गर्ने हो यो
33।
कहिले गरिसक्नु?
महाराज, सबै गर्ने हो।
नगर्नु अन्त।
एकपट्टि फाल्टो अर्कोले गर्दा भइहाल्यो, जोड्दा भइहाल्यो।
48, 49।
म गर्दिनँ ल।
गयो। 101, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 113।
मेरो पोस्ट अफिस खुल्लै थियो अहिलेसम्म।
कहाँ भयो त भइहाल्यो।
गरिरहेको छु। गर्दैछु।
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51,
एउटा गयो
त्यो बाहिर पसेको
52, 71,
होइन।
भिडियो गर्न यहाँनिर यस्तो गर्ने आम्मा भालेमा चाहिँ लाइन छ है, भालेमा चाहिँ।
धुरे गरे गरे।
81, 101,
खगेन मामालाई मैले एकछिन पर्खिन।
320, 320, 320 चल्दैछ।
ओइ
तारा राई 200 काटे लु।
हजुर।
21, 22, 23, 24, 25, 26।
के अरे?
भाले मऱ्यो त्यो भन्छ नि त।
बिर्सिन्छ हौ गन्ती नगर न हौ, के भएको?
तपाईँले काट्नु भएको छ हाम्रो प्यारो रोमिला दी, अन्जु सर।
काट्दैछु 1035।
77, 78, 79, 80, 81,
पैसा हाल्ने।
अब चाहिँ यहाँ चाहिँ 500 काटिसक्यो हो।
42, 43, 44, 45, 46, 47, 48, 49, 58,
अब कतिजनाको छ हेर्नु पर्यो, कसले पाउँछ। भाले कसको भाग्यमा छ?
भालेमा सबैजना थुप्रिराख्नु भएको छ। यहाँ काट्नु हुँदैछ यहाँनिर हाम्रो अन्तिम भाइ सौम्या त हेर।
6, 67, 8, 9,
अगाडि बस, पहिले पारे।
बडा उठाउनु न भाले, उठाउनु त।
पहिले पारे, पहिले पारे, भाले पारे, आ पहिले पारे पारे।
एकछिन एकछिन एकछिन।
अघि दिला नि अहिले।
अघि दिँदैन।
भुत्ला खाने रे।
होइन, छेउ पुग्नेलाई दिन्छ अरे हौ।
के भन्नु?
होइन, यो भाले त मालिकको नि त, कति त काटेको छैन हेर त त्यहाँ। 400।
2, 3, 4,
ए 800 त पैसा दिएको छु मैले।
5, 6, 7, 8, 9, 10, 11,
मोडमा बिहान त रहेछु।
ए 1000 छ 1000।
12, 13, 14, 15, 16, 17, 18, 19।
ल ल, अन्त लाग्यो त तेरो। भाले उचाल्नु न अन्त।
भालेले 877 ले उडाएर लगिसकेको छैन। अब तपाईँहरू भालेको गन्ध सुन्दै बस्नु।
रमिला दी
ब्लग बनाएको ब्लग।
होइन।
हेलो एभ्रिवान, welcome छ हजुरलाई मेरो पेजमा। आज चाहिँ आमा छोरी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ मेरो आमाको चाहिँ लुक चेन्ज हुन आँटेको छ है। अन्त त्यही हो, हेलो भनिदिनु न। अब चाहिँ हामी हिँडेको, हेर्दै गर्नु होला, स्टे ट्युन गाइस। चाहिँ अहिले यस्तो छ, उता फर्किँदैन पछि अहिले हो। बिफोर चाहिँ यस्तो छ। अब मेरो आमाको आफ्टर लुक चाहिँ हेर्नु होला कस्तो हुन्छ गाइस हो। अहिले चाहिँ यस्तो छ है, फनक्क यता फर्किदिनु, यस्तो छ। आफ्टर चाहिँ म देखाउँछु guys, stay tune. Hello everyone, welcome back to my page. अहिले चाहिँ यहाँनिर आमा नक्कल पार्न आउनुभएको ए हो, तर यहाँ मैले पनि नक्कल पार्दैछु हो। यहाँनिर चाहिँ ए मेरो चाहिँ नेल बनाइदिनु हुँदैछ। यहाँ चाहिँ दिदीले यता हेरिदिनु, दिदी एक झपक दामी भन्छ यहाँ दिदीकोमा आउनु है। अब कस्तो बनाइन्छ फाइनल लुक म तपाईँहरूलाई देखाउँछु।
फाइनल लुकमा चाहिँ देखाउनु ल।
फाइनल लुक चाहिँ यस्तो भएको छ हो। यता हेरिदिनु आमा, अलिकति लाखौ झालिदिन्छु म। यस्तो भएको छ हेयर चाहिँ अहिले चाहिँ हो। हाले यस्तो छ है, हेर्नु होला। आमाको चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ अहिले घडी चाहिँ हो। अगाडिबाट देखाइदिउँ।